सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत गुरुवर्ग र यहाँ मञ्चासीन व्यक्तित्वहरू र यहाँ यो मञ्चमा छरिएर रहनुभएका मेरा प्रिय प्रिय साथीहरूलाई मेरो नमस्कार। म आज तपाईँ समक्ष एउटा सानो गजललाई वाचन गर्ने एउटा मौका अवसर पाएकोमा म एकदमै खुसी र हर्षित भएको छु। मेरो गजल यसरी सुरु हुन्छ है त। फुस्रो भएको देशको मुहार चम्काउने कहिले होला, फुस्रो भएको देशको मुहार चम्काउने कहिले होला, हराएको शान्तिदीप सल्काउने कहिले होला, हराएको शान्तिदीप सल्काउने कहिले होला। पुरानै छ मुहार अनि परम्परा उस्तै, पुरानै छ मुहार अनि परम्परा उस्तै, विश्व सामु हाम्रो गौरव टल्काउने कहिले होला, फुल्सो भएको देशको मुहार चम्काउने कहिले होला। सुगन्धले भरिएको सुन्दरताले सजिएको, सुगन्धले भरिएको सुन्दरताले भरिएको फुल बनी भमरालाई पल्काउने कहिले होला, फुस्रो भएको देशको मुहार चम्काउने कहिले होला, हराएको शान्तिदीप सल्काउने कहिले होला। तछाट मछाट अनि गरी हाते मालो यहाँ, तछाट मछाट अन्य गरी हाते मालो गर्दै एकताको समाज बनी झल्काउने कहिले होला, फुस्रो भएको देशको मुहार चम्काउने कहिले होला, हराएको शान्तिदीप सल्काउने कहिले होला। हस्त, धन्यवाद।